नमस्ते भ्युवर्स, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत जनाउँदछु। यो चाहिँ लेटेस्ट हो, तपाईहरुले चिन्नुहुन्छ। यो ब्रेड अन्डाको म ब्रेकफास्ट बनाउन लागेको छु। अनि लु यो हेर्नुहोस्, मैले पत्ता पत्ता छानिसकेको छु। अनि यो पत्तामा मैले तिल अनि मेयोनिज अनि प्याज टमाटर काटेर मिसाउँदैछु। अनि यो मिश्रणलाई रेडी पारेर ब्रेड अनि अन्डालाई रेडी पारेर यो छिटो मिठो खाजा म तयार पार्दैछु। तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यो मन पर्यो भने तपाईहरुको साथीभाइलाई पनि सेयर गर्न सक्नुहुन्छ अनि लाइक गर्नुहोस्।
हेर्नुहोस्, तयारी भयो ब्रेकफास्ट, कति राम्रो देख्दैछ। अनि आज चाहिँ म अर्को कुरा पनि बनाउँदैछु, चिन्डेको अचार। यो चाहिँ चिन्डे चाहिँ एक सिजनमा पाउँछ, वर्षमा एक खेप यही सिजनमा। अनि अर्को चाहिँ स्प्राउट बनाउँदैछु। अहिले यो खाजालाई इन्जोय गर्नुहोस्। अब चिन्डेको अचार तयारी गर्नु सुरु गरेको।
अब चाहिँ हेर्नुहोस्, म यहाँ चिन्डेलाई उमाल्दैछु। अब यो चिन्डेलाई राम्ररी बफ्याएपछि अचार बनाउनु पर्छ। हेर्नुहोस्, यो मैले चिन्डेको लागि मिश्रण बनाइसकेको छु। यसमा प्याज पिसेको छु, लसुन अनि खोर्सानी, त्यहाँदेखि यो टमाटर, काँचै टमाटरलाई पनि मैले पिसेको छु। अनि पिसेरै यो मिश्रण बनाइसकेको छु। यसमा नुन लगाएको छु, अलिकति यो भुटेको तिल पनि लगाएको छु, अनि खाने तिल, मेन चाहिँ खाने तेल हो, खाने तेल लगाएको छु। अब यसमा चिन्डे साग पिसेर लाउने छु। यहाँ हेर्नुहोस्, चिन्डे सागलाई मैले बफ्याएर पनि निकालेर धोएर इतारिराखेको छु। यही ओखलीमा मैले अहिले प्याजलाई कुटेको, टमाटरलाई पनि कुटेको, लसुनलाई पनि कुटेको, खोर्सानीलाई पनि पिसेको। अब यसैमा म चिन्डेलाई पनि लगाएर पिस्नेछु। हेर्नुहोस्, हेर्नुहोस्, मैले यो पिसिसकेको छु।
मैले अब अचार बनाइसकेँ। म अब अलिकति चाखी हेर्छु, मिठो भयो कि भएन भनेर, नुन लाग्यो कि लागेन भनेर। दामी। हेर्नुहोस्, यो रेडी भएर मैले राखेको छु। यस्तो अचार चाहिँ हातले खानु मिठो हुन्छ। हेर्नुहोस् कस्तो स्वादिष्ट देखियो। यो मुङ दालको स्प्राउट।
मैले फ्रिजमा केलाएर धोएर राखेको थिएँ स्प्राउटलाई। अस्ति अलिकति बनाइ खाएँ अनि आज चाहिँ अलिकति बनाइ खानेछु। हेर्नुहोस्, यो मैले फ्रिजमा राखेको 3 दिन भयो, हजुर 3 दिन भयो। राम्रै छ, क्रिस्पी देख्दैछ, एकदमै क्रिस्पी। अब यसलाई म अहिले बनाउने छु। अस्ति चाहिँ अलिकति थुक्पामा बनाएर खाएँ।
अब यो पानी उम्लिसकेको छ। म यसमा स्प्राउटलाई लाउँछु अनि 2-3 मिनटको लागि 2 मिनट जस्तो उमाल्छु। अनि अलिकति नुन पनि हालेँ। अलिक नरम होइन्जेल उमाल्नुपर्छ, यसरी चलाउँदै पनि गर्नुपर्छ। तपाईहरुलाई अलिक पाकेको खानु मन लाग्यो भने धेरै बेरसम्म उमाल्दा हुन्छ। अनि यदि काँचो काँचो खानु मनपर्छ भने ठिक्कको 1-1.5 मिनट उमाल्नुहोस्। अनि अब यो भइसकेको छ।
यसरी तार्नुपर्छ। यसरी चिसो पानीमा फेरि यसरी चिसो पानीमा धुनुपर्छ। हेर्नुहोस् कस्तो राम्रो देखियो। हेर्नुहोस् क्या त क्रिस्पी भएछ। अब लसुनलाई यसरी 2-3 केस्रा निकालेर सिलौटोमा कुच्याउँदा पनि हुन्छ, छुरीले कुच्याउँदा पनि हुन्छ, अनि यस्तो पिस्नेले कुच्याउँदा पनि हुन्छ। अनि यसलाई चाहिँ मसिनो काटेर धुजा धुजा गरेर काट्नुपर्छ। म यसरी काट्दैछु मसिनो गरेर। अब यो प्याजको पत्तालाई पनि मसिनो गरेर काट्नुपर्छ मिश्रणको लागि चाहिँ।
हेर्नुहोस्, मैले यो लसुन र प्याजको पत्तालाई काटेर रेडी बनाएँ। अनि यसमा म अलिकति सोया सस लाउँदैछु अनि यसमा सिसामी ओइल पनि लाउनुपर्छ टेस्टको लागि। यसमा अलिकति भुटेको सिसामी सिड अथवा तिल लाउँदैछु अनि थोरै नुन। हुन त नुन त उमाल्दा पनि मैले लगाएको छु अलिकति टेस्ट अनुसार। अनि अलिकति धुलो खुर्सानी पनि। यसलाई अब यसरी एउटा चम्चीले राम्रोसँगले फिट्ने अनि यसमा यो उमालेर राखेको अथवा बफ्याएर राखेको स्प्राउटलाई निचोरी राखेको अनि त्यो निकालेर यसमा मिसाउने अनि मजाले फिट्ने। सिसामी ओइल अलिक कम्ती भएको जस्तो लागेर म फेरि पनि अलिकति थप्दैछु। हेर्नुहोस्, देख्दा खाउँ खाउँ लाग्यो। यसरी फिटेर चाहिँ भातसँग खाँदा पनि हुन्छ अनि थुक्पातिर लगाएर खाँदा पनि हुन्छ तपाईहरुले। अनि रोटी पोलेर रोटीको बिचमा एग रोलहरू जस्तो फोल्ड गरेर खानुभयो भने पनि हुन्छ।
हेर्दै क्रिस्पी देख्दैछ। अनि म अब अलिकति चाख्ने छु। मिठो भएछ।
अर्को ब्लगमा म स्प्राउट कसरी उमार्ने म देखाउने छु। यो चाहिँ सिलतिम्बुर हो। यसको चाहिँ चटनी एकदमै मिठो हुन्छ।
यो चाहिँ आज मैले लाल बजारबाट लिएर आएको।
अनि यो बट्टामा भएको चाहिँ पोहोरको हो, नुनमा भिजाएर राखेको। हिजो अलिकति पिसेर खायौँ हामीले, अब अलिकति थोरै रहेको छ। यसरी तपाईँले नुनमा भिजाएर वर्षभरि खानु सक्नुहुन्छ। यो एकखेप सिजनमा मात्रै आउँछ यो टिमुर चाहिँ। अनि अर्को टिमुर पनि म यसरी नै नुनमा कि त तेलमा भिजाएर राख्छु, एकदमै मिठो हुन्छ चटनी खानु। अनि यो चाहिँ मिर्गे च्याउ, आज बजारमा मैले मिर्गे च्याउ पनि पाएर लिएर आएको छु, तर थोरै पाएको छु म, किनभने त्यो 1.5 घन्टा जस्तो लाइनमा उभ्दा नै ढिलो भएँ अनि सकिसकेछ। अलिकति दुई तिनवटा पाएको छु। यो चाहिँ मिर्गे च्याउ चाहिँ अलिक बाक्लो हुन्छ, यी बाक्लो हुन्छ। आज म यो बनाएर खानेवाला छु। यी बाक्लो हुन्छ, अलिक अरट्ठे खालको। यी अब मजाले सफा गरेर खानेवाला छु मिर्गे च्याउ। अब चाहिँ म तपाईँहरूलाई आज म लालबजारमा कसरी सपिङ गर्नु गएँ, अलिकति लालबजारको दृश्य देखाउने छु।
आमामा, लाइन त डल्लै फेरि अघि जति भएछ। आज बस्तीको सब्जी खानुको लागि लालबजार आएको, यो लाइनमा बसेको अवस्था। अब एक स्टेप सरौँ यो रातो धर्कामा। यसरी धर्का कोरेको छ, यो धर्का धर्कामा हामी उभिरहेका छौँ।
अब म चाहिँ लालबजारको मेन गेटमा आइपुगेको छु। अब दुई स्टेप छ म भित्र छिर्नुमा। घाम लागेको त्यस्तै। यसरी नै हाम्रो लालबजारको सपिङ कम्प्लेक्समा सोसल डिस्टेन्सिङ चलिरहेको छ।
चाहिँ बल्ल सपिङ गरिसकेको अवस्था, अझै पनि लाइन मान्छेहरू बसिरहेको छ। कहिले सपिङ गरिसक्ने होला? म बिहान आज 9:30मा आएको, यति बेला सपिङ गरेर फर्किँदैछु। हेर्नुहोस्, आज 1 घन्टा 15 मिनट जस्तो लाइनमा उभिएर बस्तीको सब्जी किनेको लालबजारमा। यो 2020को चिन्डेको सब्जी चाहिँ मैले खानु पाउने भयो। अनि यसको रेसिपी बनाएर म हजुरहरूलाई पनि देखाउने छु कसरी खानुपर्ने हो भनेर। यो चिन्डेको साग मनपर्नेहरूलाई साह्रै मनपर्छ है। बस्तीमा मेरो बोजूले पहिला सानोमा बनाइदिनुहुन्थ्यो, साह्रै मिठो हुन्थ्यो। निङ्गुरे, सिस्नु, त्यहाँदेखि यो मिर्गे च्याउ ल्याएको छु। अनि यो टिमुर ल्याएको छु, यो रुखमा फल्ने टिमुर, यो मिठो हुन्छ। मेरो पोहोर ल्याएको टिमुर हिजो नै पिसेर खाएँ। अनि यो केराको बुङ्गा, अनि यो धनियाँ, अनि पालक पनि राम्रो पाएको छु। लेटेस साग, अनि मेरो इस्कुसको मुन्टा, रायो साग, फुल, अनि यो पालुङ्गे साग, अनि भटमास पनि भुटेर खाउँ भनेर ल्याएको छु। अनि यो सिसामी ओइल मेरो सकिरहेको थियो, सिसामी ओइल लिएर आएको छु आज। खोजेर नपाएर पुरा चक्कर काट्दा काट्दा बल्ल पाएँ एक ठाउँ। ग्रिन हरियो जैविक सब्जी हेर्नुहोला। अनि कसरी म पकाउँछु त्यो पनि तपाईँहरूलाई म देखाउने छु।
हेर्नुहोस्, मेरो डिनर रेडी भयो। यो चाहिँ अघिको स्प्राउट, यो चाहिँ अघिको स्प्राउट, यो चाहिँ च्याउ, यो चाहिँ मिर्गे च्याउ, यो चाहिँ अन्त चटनी, अनि यो चाहिँ अघि टिमुर मैले केलाएको थिएँ, त्यो टिमुर चाहिँ एक गाँस भात खाँदै एक एकवटा टोक्नु सक्छ, तर यो कलिलो हुँदाखेरि मात्रै टोकेर खानु मलाई मनपर्छ, मतलब खानुहुन्छ। अनि छिप्पिएको छ भने चाहिँ खानु हुँदैन, सास फेर्नु साह्रो पर्छ।
अब म खान सुरु गरेँ, तपाईँहरू हेरेर इन्जोय गर्नुहोस्। अनि यो भिडियो चाहिँ अलग अलग दिनको हो, किनकि एउटै भिडियोमा दुई दुईवटा दुई दुई खेप खाएको देख्नु हुँदैछ तपाईँहरूले है। अनि यो टिमुर कसरी खानुपर्ने हो भनेर अनि मैले देखाउन चाहेको। अनि यो टिमुर चाहिँ मे महिनादेखि सुरु भएर सेप्टेम्बरसम्म पाउनुहुन्छ। अगस्त सेप्टेम्बरको चाहिँ अलिक छिप्पिएको हुन्छ, एकदमै राम्रो नुनमा भिजाएर राख्नु चाहिँ। अनि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। आजको लागि यति नै, बाई, स्टे सेफ।